नमस्कार, संचार जगतको सहयात्री माई टेलिभिजनको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म निलम चौधरी। अमेरिकाकी जेसिका पिगुलाले पाँचौं वरीयता प्राप्त एलिना स्टोभिनालाई हराउँदै अस्ट्रेलिया ओपनको क्वार्टर फाइनलमा स्थान बनाएकी छिन्। विश्व वरीयताको 61औं स्थानमा रहेकी पेगुलाले मेलबर्नको रेड लेबर एलिना स्टोभिनालाई 2-1 को सेटमा हराउँदै अन्तिम 8मा स्थान बनाउन सफल भएकी हुन्। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले प्रदेशमा अस्थिरता सिर्जना गरी जनताको विश्वासमा तातो पानी खन्याउने काम बताएका छन्। प्रदेशसभाको तेस्रो वार्षिक कार्यक्रममा आफूमाथिको अविश्वासको प्रस्तावलाई जनताको विश्वासमा तातो पानी खन्याउने काम भएको मुख्यमन्त्री राईले बताउनु भएको छ। चार पूर्व प्रधान न्यायाधीशले अवहेलना सम्बन्धी मुद्दामा सोमबार सर्वोच्च अदालतमा लिखित जवाब पेश गरेका छन्। सर्वोच्च अदालत पुगेर पूर्व प्रधान न्यायाधीश मिनबहादुर रायमाझी, अनुपम राज शर्मा, कल्याण श्रेष्ठ र सुशील कार्कीले लिखित जवाब पेश गरेका हुन्। नेपाल मेडिकल काउन्सिलमा चिकित्सकको स्थायी प्रमाणपत्र सिफारिस गर्ने व्यक्ति नै नक्कली चिकित्सक परेको प्रहरीले दावी गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जितेन्द्र पन्थीलाई पक्राउ गरेको छ। इन्टरनेट सेवा प्रदायक कम्पनी आइएसपीले सरकारलाई विद्युतको पोलको भाडा दर नघटाई इन्टरनेटको मूल्य बढाउने चेतावनी दिएको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङलाई ज्ञापन पत्र बुझाउँदै आइपिएनले चेतावनी दिएको हो। प्रदेश 1 सरकारले सोमबार विराटनगरमा तेस्रो वार्षिक उत्सव मनाएको छ। विगतको वर्ष उत्सव पूर्ण रूपमा सरकारले कार्यक्रमको आयोजना गरे पनि यसपटक मञ्चमा प्रदेश प्रमुख, मुख्यमन्त्री, 2 जना मन्त्री र 2 जना राज्य मन्त्री मात्रै थिए। नेपाली बजारमा आज सुनको मूल्यमा सामान्य गिरावट आएको छ। आज प्रति तोला सुनको मूल्य तोलामा 100ले गिरावट आई 90,700 कारोबार भइरहेको नेपाली सुनचानी महासंघले जनाएको छ। केपी ओली नेतृत्वमा सरकार गठन भएको 3 वर्ष पुरा भइसकेको छ। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रीय बीचको गठबन्धनमा बनेको सरकारलाई तत्कालीन समाजवादी पार्टी, जसपा नेपाल लगायतले पनि समर्थक जनाएको थियो। नेपाल तरुण दलका महासचिव भूपेन्द्र जङ सहीलाई हृदयाघात भएको छ। आइतबार बेलुकी 9 बजे अचानक मुटुमा समस्या आई बेहोस भएपछि उनलाई अस्पताल भर्ना गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नु अघि आफूले धेरै पटक सोचेको बताउनु भएको छ। सिंहदरबारमा आफ्नो 3 वर्षको कामको समीक्षा गर्दै उनले यस्तो बताउनु भएको छ। नेपाली कङ्ग्रेस दर्जन बढी चलचित्रकर्मी प्रवेश गरेका छन्। नेपाली कङ्ग्रेस सूचना तथा सञ्चार विभाग अन्तर्गत टेलिभिजन उपसमितिको संहितात्मकमा वरिष्ठ चलचित्रकर्मी निर्साको अगुवाईमा कार्यक्रमको आयोजना भएको थियो। नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वाटरले कोरोना विरुद्धको खोप लगाएका छन्। उनले त्रिभुवन शिक्षण अस्पताल टिचिङमा गएर हिजो आइतबार खोप लगाएका हुन्। आफूले खोप लगाएर जानकारी दिँदै उनले सोमबार बिहान ट्विट गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले पुनर्निर्मित मन्त्री परिषद कार्यालयको उद्घाटन गरेका छन्। 2072 सालको भूकम्पले क्षति पुर्याएको भवनको प्रविधीकरण गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले आज कार्यालयको उद्घाटन गरेका हुन्। कञ्चनपुरमा सञ्चालित चिनी मिललाई उखुको अभाव भएको छ। उखु रोप्ने समयमा भएको बन्दाबन्दीका कारण उखु उत्पादन किसानले समयमा मल खाद पाउन नसक्दा र पर्याप्त वर्षा नहुँदा उखुको उत्पादन घटेको हो। अदालतको अवहेलना मुद्दा खेपिरहेको 4 पूर्व प्रधान न्यायाधीशहरू मिनबहादुर रायमाझी, अनुपम राज शर्मा, कल्याण श्रेष्ठ र सुशील कार्कीलाई गत माघ 15 गते अवहेलना मुद्दामा लिखित जवाबसहित आफू उपस्थित हुन आदेश जारी गरेको थियो। भारतको सत्तारूढ दल भारतीय जनता पार्टी छिमेकी मुलुक नेपाल र श्रीलङ्कामा पनि पार्टी विस्तारको योजना रहेको त्यहीका एक नेताले खुलासा गरेका छन्। कोरोना भाइरसका सबै प्रकारका स्ट्रेनलाई परास्त गर्ने रामवान खोप 1 वर्षमा तयार हुने बेलायती विज्ञानीहरूले दावी गरेका छन्। बेलायती विज्ञानीहरूले अहिले संसारमा भएका सबै कोरोना खोपको अध्ययन गरिरहेका छन्। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले संघीयता कार्यान्वयनको काशी प्रदेश सरकार भएको बताएका छन्। सरकार स्थापनाको तेस्रो वार्षिक उत्सवमा राईले प्रदेश सरकार नै संघीयता कार्यान्वयन आधार भएको दावी गरेका छन्।
भारतीय सञ्चार माध्यमका अनुसार सोमबार बिहानसम्म भेटिएका 53 शवमध्ये 25 जनाको शनाखत भएको छ। उनीहरूमध्ये 3 जना नेपालीको शनाखत भएको देहरादुन स्थित पत्रकार महेश पाण्डेले बताए। नेपालले भारतबाट अनुदानमा पाएको 10 लाख डोज खोप अहिले चरणबद्ध रूपमा लगाउने काम भइरहेको छ। प्राथमिकताको आधारमा उक्त खोप लगाएको छ। पहिलो चरणमा पहिलो पन्थीमा रहेका काम गर्नेहरूलाई सुरुमा खोप लगाएको थियो। बैतडीकी किशोरी भागरथी भट्ट लगायतमाथि भएको बलात्कार र हत्याको विरोधमा राष्ट्रिय बक्सिङ खेलाडीहरूले काठमाडौँको बसन्तपुरमा प्रदर्शन गरेका छन्। हिंसाको प्रतिकरण गर्नुपर्छ भन्ने सन्देश दिँदै खेलाडीहरूले आज बिहान बक्सिङ कला प्रदर्शन गरेका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले आफू नयाँ पार्टी गठनको तयारीमा रहेको बताउनु भएको छ। सोमबार सेता पार्टीसँग कुराकानी गर्दै स्वास्थ्य मन्त्री त्रिपाठीले आफ्नो स्वतन्त्र समूहलाई छिटै पार्टीमा रूपान्तरण गर्ने बताउनु भएको छ। हस् त अहिलेको लागि यति नै। अर्को न्युज एक्सप्रेसको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटका साथमा म निलम चौधरी बिदा हुन्छु। सञ्चार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।